ल।
सबैलाई नमस्कार। म लेखनाथ ढकाल, त्यसै गरी आदरणीय रामप्रसाद सुयार सर हुनुहुन्छ, त्यसै गरी आदरणीय दीपक खड्का सर हुनुहुन्छ। हामी साइकल यात्रा गर्दै गर्दै महाकालीबाट मेची पुग्दै गर्दा आज यात्राको छैटौँ दिनमा छौँ। हामी हिजो नै कम्प्लिट गरिसकेका छौँ। 5 दिनमा हामीले 1027 किलोमिटर यात्रा सम्पन्न गर्न सफल भयौँ। आदरणीय दीपक खड्का सर र रामप्रसाद सर र मेरो साथ हामी एकदमै कम्बिनेसन मिलेर यात्रालाई पूर्ण रूपमा सफल गरेर तपाईँहरूको शुभकामना शुभेच्छा पनि छ। अहिले हामी काँकरभिट्टाको सिक्किम होटल एन्ड लजमा नाइट स्टे गरेपछि अब हेटौँडाको लागि लाग्न खोजिरहेका छौँ। आदरणीय दीपक सर केही भन्न चाहनुहुन्छ?
सबैमा नमस्कार। हामीले बेला बेलामा हजुरहरूलाई सफल दिँदै गराइसकेका छौँ। 5 दिनमा यो यात्रा कम्प्लिट भएको छ। यात्रामा धेरै दुःख पनि पाएका छौँ। धेरै साथीहरू, धेरै शुभचिन्तकहरूबाट हामीले स्वागत पनि, सम्मान पनि, उत्साह पनि हामी बटुल्दै हामीले महाकालीको गड्डाचौकीबाट पूर्व मेचीको मेची पुलसम्म जुन चाहिँ दुवैतिर नेपाल भुटानको सिमाना रहेको थियो, दुवैतिर पल्लो छेउबाट पश्चिमबाट पूर्वसम्मको अनवरत रूपमा तिनजनाले साइक्लिङ गरेर हामीले यो यात्रा कम्प्लिट गरेका छौँ र यसले हामीलाई एकदम सेल्फ स्याटिस्फ्याक्सन र कन्फिडेन्स हामीलाई डेभलप गरेको छ। र यहाँहरूको जुन हाम्रो यो साइक्लिङ यात्रामा यहाँहरूको साथ, सहयोग र उत्साह जुन हामीलाई प्रदान भयो, त्यसको लागि यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
त्यसै गरी रामप्रसाद सरलाई पनि केही कुराहरू राख्न अनुरोध गर्न चाहन्छु।
गुड मर्निङ काँकरभिट्टा, यहाँ सबैलाई नमस्ते काँकरभिट्टाबाट। र हामी यो साइकल यात्राको क्रममा महाकालीदेखि मेचीसम्मको साइकल यात्रा हामीले 5 दिनमा कम्प्लिट गर्न सफल भएका छौँ। यसमा यहाँहरूको साथ, सहयोग र सपोर्टले नै, त्यो हौसलाले नै हामीलाई यो ऊर्जा प्रदान गरेको हामीले महसुस गरेका छौँ। र आदरणीय साइकल सिटी हेटौँडाका अध्यक्ष लेखनाथ ढकालज्यू र संस्थापक अध्यक्ष दीपक खड्काज्यू र म महासचिव साइकल सिटी हेटौँडाको महासचिव उहाँहरूको तर्फबाट सबैलाई, सबै शुभचिन्तक साथीहरू, सबै क्लबका, साइकल क्लबका साथीहरूलाई म न्यानो अभिवादन राख्न चाहन्छु। धन्यवाद।
हस् हस्, thank you.